जस्तो अहिले एकदम 10 वर्षको उमेरमा पनि यथेष्ट शरीर बढेको देखिएन, प्रोटिनको कमीले होला, न्युट्रिसनको अभावले होला।
त्यो पनि राजयोग हो। कहिले धुन निकाल्नुभन्दा पहिला गरेर निकाल्छ नि किशोर कुमारहरूले, त्यो निकाल्ने भाव हो यो। त्यो भएको हुनाले बोलीबाट, शरीरको मुभमेन्टबाट, भन्नाले नाचगानबाटै दुइटैबाट उहाँले प्रसिद्धि पाउनुहुन्छ।
समयको अनुकूलता भएको हुनाले त्यसपछि भोलि फेरि एउटा राम्रो विशेष समय उहाँलाई आउँदैछ, जुन समयमा भनेको ना त्यति शुभत्व खासै मान्न सकिँदैन, किनभने छैटौँ चन्द्रमा आठौँ चन्द्रमालाई त्यति राम्रो मान्दैन। त्यस कारणले गर्दा उहाँको स्वास्थ्यको वृद्धि विकास हुनलाई बाधा हुने खालको ग्रह हो। त्यो व्यक्ति एउटा शारीरिक वृद्धि विकास हुन सकेन, उसलाई सुखको बाधा भनिन्छ। त्यसपछि भनेको दुईटा पाटोको बाधा हो। लता मङ्गेशकरको पनि यस्तै योग छ। त्यस कारणले गर्दा वाणीको माध्यमबाट, कलाकारिता क्षेत्रबाट
भनेपछि भारतवर्षको सबैभन्दा उत्कृष्ट गायिका लता मङ्गेशकरको र उहाँको कुण्डली मिल्दोजुल्दो छ।
त्यो व्यक्तिसँग पनि त्यो मिल्दोजुल्दो छ। सबैभन्दा उच्च सम्मान पाउने, नाम चल्ने, दाम आउने यो परिस्थिति अहिले कसरी बन्यो त भन्दा उहाँको विशेष गरेर लग्नको मालिक भाग्यस्थानमा बसेको, भाग्यले सपोर्ट गर्नुपर्ने एउटा योग लिएर उहाँ जन्मिनु भएको। दोस्रो भनेको बाणी भाव भनेको बोल्ने जुन ठाउँ हुन्छ वा धन पनि भन्छौँ हामीले, त्यो भावमा भनेको उच्च ग्रह शुक्र आएर बसेको, शुक्रले त्यसलाई सपोर्ट गरेको। वैवाहिक जीवन भनेको चाहिँ डिस्टर्ब हो। वैवाहिक जीवनमा सोचे जस्तो हुन सक्दैन सम्बन्धित व्यक्तिको।
के छ गुरु आमा?
बुवा आमाका दुइटै ग्रह के हुन्छ, डिस्टर्ब छ, बुवासँग पनि आमासँग पनि दुइटैसँग डिस्टर्ब हुने ग्रह परे।
हामी कोही भने विशिष्ट अतिथिका साथ विशेष कुराकानी गर्न हामी उपस्थित भएका छौँ र अहिले पछिल्लो समयमा सचिनको विवाद चलिरहँदाखेरि सचिनको भविष्यबारे यहाँ हाम्रो ज्योतिष आउनु भएको छ। दुईजना ज्योतिष हुनुहुन्छ, त्यसगरी हाम्रो चर्चित अभियन्ता पुण्यजी हुनुहुन्छ। उहाँले चाहिँ सचिनको बारेमा धेरै कुराहरू बताउनुहुनेछ र बाँकी कार्यक्रम हाम्रो पुण्यजीले सुरु गर्नुहुनेछ। स्वागत छ हजुरलाई सम्पूर्णलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। आदरणीय साथीहरू, देश विदेशमा रहेर यो भिडियो हेरिरहनु हुने सम्पूर्ण साथीहरूलाई स्वागत अभिवादन छ। मेरो दायाँ र बायाँ नेपालका दुईजना सुप्रसिद्ध ज्योतिषी एवं गुरुहरू हुनुहुन्छ, पण्डित सोमप्रसाद नेपालज्यू, त्यस्तै गरी हाम्रा चिन्तामणि पोखरेलज्यू हुनुहुन्छ, जसको कार्यालय यो पावन पवित्र पाशुपत क्षेत्र अर्थात् जयबागेश्वरीमा छ। र उहाँहरूले आजभन्दा 2-3 वर्ष अगाडि बिल गेट्स संसारको प्रथम स्थानको धनीबाट द्वितीय स्थानमा पुग्ने सम्भावना छ भनेको कुरा ठ्याक्कै भविष्यवाणी सरह लागू भएको थियो। त्यो भिडियो अहिले पनि डाँफे टेलिभिजनमा गएर हेर्न सकिन्छ। हामीलाई मन नपरे पनि नरेन्द्र दामोदर दास मोदीको विषयमा पनि उहाँहरूले गरेको भविष्यवाणी हुबहु मिलेको थियो। र I just believe on dialectic materialism as well Marxism. तर मान्छे जन्मदा ग्रहहरूको अवस्थिति, त्यसको समयको गणना, त्यसको फलित गणितको रूपमा यो खगोलशास्त्र अर्थात् ज्योतिषशास्त्रले काम गरिरहेको हुन्छ र जीवनभर त्यसको प्रभाव परेको हुन्छ। सायद त्यसै भएर होला नारायण मान बिजुक्से जस्तो भेटरान कम्युनिस्टले पनि भाषण दिँदा भन्नुभएको थियो, यदि कार्ल मार्क्स अहिले बाँचिरहनु भएको थियो भने पक्कै पनि ज्योतिषशास्त्र अर्थात् एस्ट्रोलोजी यो विज्ञानमा विश्वास गर्नुहुन्थ्यो भनेर नासाले समेत अथेन्टिसिटी प्रमाणित गरिसकेको ज्योतिषशास्त्रको विषयमा बताउनु भएको थियो। कति पनि विलम्ब नगरिकन सचिन बाबुको विषयमा हामी केही कुरा राख्न गइरहेका छौँ। र सचिन बाबुको विषयमा भन्नुपर्दा सचिन उहाँको बाहिर प्रसिद्ध भएको नाम हो, तर उहाँको जन्मको आधारमा कर्कट राशि देखिन्छ र लग्न कुण्डलीको आधारमा उहाँको कर्कट लग्न मानिन्छ। र उहाँ कहिले जन्मिनुभयो यो विषयमा मैले यो तथ्य सङ्कलन गरेर पारिवारिक सूत्रसँग बातचित गरेर धेरै पापड बेल्नु परेको थियो। गुल्मी जिल्लामा 2068 साल माघ 23 गते उहाँ जन्मिनु भएको रहेछ। बिहानको शुभ समयमा 8 बजे जन्मिनु भएको हो। अब कति पनि विलम्ब नगरिकन हस्तरेखाविद एवं सामुद्रिक शास्त्री चिन्तामणि सर र सोम गुरुले व्याख्या गर्नुहुनेछ किन सचिन बाबु अहिले झन्डै 10 वर्ष पुग्दा पनि शारीरिक विकास राम्रो भएन, किन मातासँग आमासँग टाढिएर बस्नु पर्यो, किन उहाँको पिताले उहाँलाई पैसा छाप्ने मेसिन वा सुनको कुखुरा अन्डा दिने कुखुरा जस्तो मानिरहनु भएको छ, उहाँको पढाइ किन सोचे जति अगाडि बढ्न सकेन, तर उहाँको प्रसिद्धि चाहिँ पौराणिक कालको ध्रुवको जस्तो संसारव्यापी किन भयो, किन यस्तो खालको प्रसिद्धि भयो र यसको पछाडिको ज्योतिषशास्त्रीय राज के छ त्यसको विषयमा व्याख्या विश्लेषण गर्नुहुनेछ। सोमगुरु स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
यो कुण्डली व्याख्या गरिदिनु होला कृपया।
अब यो कुण्डली प्राप्त गराउनका निमित्त हामीले ज्योतिषशास्त्रमा बोल्दै गर्दाखेरि म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल, मेरो नम्बर पनि भनिदिइहाल्नु, किनभने हामीले बोल्दै गर्दाखेरि कति व्यक्तिलाई नम्बर किन नदिएको भनेर यहाँहरू मिडियामा पनि त्यो कुराहरू आएको हुन्छ। 9849326717 हो। यहाँले ज्योतिषको बारेमा यहाँहरूले हेराउनका निमित्त, जान्नका निमित्त यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब ज्योतिषमा के हुन्छ, हामी विश्वमा जति 7 अर्ब जनसङ्ख्या छौँ अथवा विश्वमा हामी जो जन्मिएका व्यक्ति छौँ तीमध्येमा हामी कति भाग्यमानी छौँ, हाम्रो कर्म कस्तो छ, हाम्रो शिक्षा कस्तो छ, हाम्रो सुख कस्तो छ, यो कुराको व्याख्या र विश्लेषण कहाँबाट हुन्छ भने यो ज्योतिष शास्त्रबाट हुन्छ। आज हामी कसैले चाहेर राष्ट्रपति बन्ने पनि होइन, नचाहेको व्यक्ति पनि राष्ट्रपति बन्छ वा प्रधानमन्त्री बन्छ वा नेता बन्छ वा एउटा विनोद चौधरी जस्तो बिल गेट्स जस्ता धनी व्यक्ति बन्छन्, एउटा दरिद्री बन्छ अथवा एउटा लक्ष्मी योग भएर सम्पत्ति अथवा सम्पत्तिको मालिक बन्छ। यो बन्नमा कारण के होला? ती व्यक्तिहरूलाई तपाईँहरूले इन्टरभ्यू लिनुभयो भने तिनीहरूलाई सुन्दा के भनिन्छ भने मैले मिहिनेत गरेको थिएँ, मैले मिहिनेत गरेको हुनाले मेरो लगनशीलताले म यो ठाउँमा आइपुगेँ भन्छन्। हो, कर्म त गर्नुपर्छ, कर्म बिना त मान्छे कहीँ पनि पुग्दैन, तर कर्मले मात्र प्राप्त हुँदैन। हामी के भन्छौँ भने प्रारब्ध, पूर्वजन्ममा गरेको सत्कर्मको फल, त्यसपछि हामीले जन्म लिँदाखेरि हाम्रो त्यो समयमा कुनै ग्रह मिलेन भने, उच्च ग्रह परेन भने, कुनै राजयोग परेन भने, लक्ष्मी योग परेन भने, अथवा एउटा प्रतिष्ठा पाउने योग परेन भने, कलाकारिता बन्ने योग परेन भने हामीले चाहेर पनि केही पनि हुँदैन। त्यस कारणले गर्दा मान्छेले कर्म गर्नुपर्छ आफ्नो पाटोमा, तर हाम्रो भाग्य कस्तो छ, भाग्यले हामीले ठाउँमा पुर्याउँदछ। त्यस कारणले गर्दा कर्म र भाग्य उस्तै भए तापनि भाग्य सबभन्दा माथि हुन्छ। त्यसपछि दोस्रो पाटोमा त्यो भाग्यमा पुर्याउन कर्मले साथ दिइरहेको हुन्छ।
ठिक छ, यसको व्याख्या गरौँला।
त्यस कारणले गर्दा अब हजुर
सिधै सचिन बाबुको प्रवेश गरौँ। न्वारनको नाम हिरा रहेछ, हिरै जस्तो हुनुहुन्छ।
2068 साल माघ 23 गते बिहानको 8 बजे अनुसार कर्कट राशि हिबाट नाम भयो, हिबाट हिरा हुन्छ। कर्कट राशि एउटा चञ्चल राशि पनि हो। त्यसपछि उहाँ कुम्भ लग्नमा जन्मनु भएको छ। कुम्भ लग्न भनेको थिर लग्न हुन्छ। थिर लग्न भएको व्यक्तिले विशेष गरेर भनेको एक दोस्रो कुरा उहाँको स्वास्थ्यको पाटोमा सप्तम भावमा बसेको मङ्गल, मङ्गलले भनेको स्वास्थ्यको पाटोको दृष्टि दिएको हुनाले स्वास्थ्यको पाटोको कमजोरी हुन सक्ने एउटा योग भयो। अब उहाँको सबभन्दा राम्रो के छ त? अहिले सबैभन्दा उच्च सम्मान पाउने, नाम चल्ने, दाम आउने यो परिस्थिति अहिले कसरी बन्यो त भन्दा उहाँको विशेष गरेर लग्नको मालिक भाग्यस्थानमा बसेको, भाग्यले सपोर्ट गर्नुपर्ने एउटा योग लिएर उहाँ जन्मिनु भएको। दोस्रो भनेको बाणी भाव भनेको बोल्ने जुन ठाउँ हुन्छ वा धन पनि भन्छौँ हामीले, त्यो भावमा भनेको उच्च ग्रह शुक्र आएर बसेको, शुक्रले त्यसलाई सपोर्ट गरेको, अनि त्यसको मालिक जुन भनिन्छ, मालिक भनेको तृतीय भावमा आएर बसेको हुनाले लता मङ्गेशकरको पनि यस्तै योग छ। त्यस कारणले गर्दा बाणीको माध्यमबाट, कलाकारिता क्षेत्रबाट
भनेपछि भारतवर्षको सबैभन्दा उत्कृष्ट गायिका लता मङ्गेशकरको र उहाँको कुण्डली मिल्दोजुल्दो छ।
त्यो व्यक्तिसँग पनि त्यो मिल्दोजुल्दो छ। त्यस कारणले गर्दा तपाईँ हामी कसैको पनि द्वितीय भावको मालिक तृतीयमा बसेको छ भने गायन क्षेत्र होस् अथवा कलाकारिता क्षेत्र होस्, कुनै पनि क्षेत्रबाट प्रतिष्ठा कमाउन सकिन्छ, धन पनि कमाउन सकिन्छ।
चिना
त्यो पाटो भयो। त्यसपछि भनेको उहाँको यो विशेषता भनेकै द्वितीय भावमा शुक्र उच्च बन्नु, द्वितीय भावको मालिक तृतीय भावमा बृहस्पति बस्नु, मेन कुरा यो हो। त्यसपछि भनेको चौथो भाव भनेको सुख भाव भनिन्छ अनि आमाको ठाउँ भनिन्छ। आमाको ठाउँ कहाँबाट हेर्ने भन्दा चौथो भावबाट केतु भन्ने ग्रह बसेको छ। त्यस कारणले गर्दा आमाको पाटो डिस्टर्ब पाटो हो र सुखको पाटो डिस्टर्ब हो। जो व्यक्ति एउटा शारीरिक वृद्धि विकास हुन सकेन उसलाई सुखको बाधा भनिन्छ। त्यसपछि भनेको दुईटा पाटोको बाधा हो, एउटा शारीरिक सुख, अर्को भनेको आमा। यो दुईटा पाटो भनेको चतुर्थ भावमा बसेको केतुले त्यो परिस्थिति बनाइदिएको हो। त्यसपछि अब विद्या भावको मालिक, पञ्चम भावको मालिक बाह्रौँ भावमा गएर बसेको छ, आफ्नो भावदेखि आठौँ भएर बसेको छ। त्यस कारणले गर्दा बाह्रौँ भनेको नोक्सानी भाव हो। एकादश भावमा गएर बसेको भए लाभ हुन्थ्यो, भाग्य भावमा गएर बसेको भए व्यक्ति पिएचडी गर्थ्यो। त्यस कारणले गर्दाखेरि विशेष गरेर बाह्रौँ भावमा तपाईँ हामी कसैको ग्रह पनि बस्यौँ भने त्यो व्यक्तिले धेरै पढ्न सकिँदैन, यो ध्रुव सत्य कुरा हो।
म जस्तै।
त्यसपछि छैटौँ भावमा चन्द्रमा बसेका छन्। चन्द्रमा भनेको त्यो पनि आयुको पक्षको लागि त्यति शुभत्व खासै मान्न सकिँदैन, किनभने छैटौँ चन्द्रमा आठौँ चन्द्रमालाई त्यति राम्रो मान्दैन। त्यस कारणले गर्दा उहाँको स्वास्थ्यको वृद्धि विकास हुनलाई बाधा हुने खालको ग्रह हो। त्यसपछि भनेको केन्द्रमा तिनवटा पाप ग्रह बसेका छन्। पाप ग्रह बस्यो भने पनि स्वास्थ्यमा बाधा हुने परिस्थिति बन्ने हो। त्यहाँबाट सातौँ भावमा जुन मङ्गल बसेका छन्, कर्मको लागि एउटा नामदाम कमाउने खालको राम्रो हो भने नराम्रोमा के हो त भन्दा वैवाहिक जीवन भनेको चाहिँ डिस्टर्ब हो।
वैवाहिक जीवनमा सोचे जस्तो हुन सक्दैन सम्बन्धित व्यक्तिको। त्यसपछि भाग्यभावमा शनि छन्, यस्ता व्यक्तिको ढिलो भाग्य बढ्दै जाने बढ्दै जाने हुन्छ। त्यहाँबाट भनेको कर्मभावमा राहु बसेका छन्। राहु भनेको कस्तो ग्रह हो भने तपाईँलाई राहु उच्च बसे भएको छ र राहुको समय चल्दैछ भने अथवा राहुको प्रभाव तपाईँको जीवनमा सबभन्दा बढी छ भने तपाईँ पाइलट बन्न सक्नुहुन्छ। राहुको बेलामा, उच्च राहुको बेलामा तपाईँले विदेशको यात्रा यो पृथ्वीभन्दा 36-37 हजार किलोमिटर माथिबाट भनेको आफ्नो प्लेनको यात्रा भइरहेको हुन्छ। त्यस कारणले गर्दा राहु भनेको यस्तो हो कि
भनेपछि सचिन बाबु विदेश भ्रमण पनि गर्न सक्नुहुन्छ।
अकस्मात त्यो उठाइदिन्छ र त्यसपछि भनेको कुनै बेला अति उठाएर पनि फेरि कुनै बेला चाहिँ फेरि कता कता हराए जस्तो परिस्थिति बन्छ। राहुको विशेषता यही हो, किनभनेदेखि यो राहु भनेको पिता भावमा बसेको हुनाले पिताजीको पाटो अनि त्यसपछि कर्मको पाटो, त्यहाँबाट भनेको राहुले विशेष गरेर कुनै बेला भनेको अकस्मात उठाइदिने, कहिले काहीँ भनेको अकस्मात केही डाउन पनि हुने, यो परिस्थिति उहाँको दशम भावको राहुले गराइदिने हो। त्यहाँबाट आम्दानीको मालिक बृहस्पति छन्, तृतीय भावमा छन्, द्वितीय भावको मालिक पनि भएर बसेका छन्। त्यस कारणले गर्दाखेरि आम्दानीको पाटो राम्रो हुने हुन्छ। र 10 भावमा बसेको सूर्य र बुध हुन्। शिक्षाको पाटो कमजोरी हो, किनभने पञ्चम भावको मालिक दशम भावमा शिक्षाको कमजोरी भनिन्छ। त्यसपछि सूर्य भनेको बाह्रौँ भावमा बसे, बाह्रौँ भावको सूर्यलाई पनि पिताजीको पाटोबाट पाउने लाभभन्दा पनि पिताजीलाई चाहिँ लाभ त्यो पाटो हो। त्यस कारणले गर्दाखेरि अब हो उहाँबाट पिताजीको लागि लाभ होइन, पिताजीलाई चाहिँ उहाँबाट लाभ हो।
ए उनको बुवालाई लाभ हुनुको कारण यो कुण्डलीले देखायो।
त्यस कारणले गर्दा यो पाटो हुन्छ। र आमा बुवा दुइटै भनेको उहाँ भनेको चाहिँ लाभ हुने खालको हो
भनेपछि तेजेन्द्र अलिकति यसलाई अलिकति व्याख्या रोकौँ। तेजेन्द्रजीलाई अहिले लटालट लाभ हुनुको कारण सचिन बाबुको कुण्डली हो।
कुण्डली हो। यो सबैभन्दा राम्रो हो। यसबाट
आमासँग के छ कुरो? आमा
बुवा आमाका दुइटै ग्रह के हुन्छ, डिस्टर्ब छ, बुवासँग पनि आमासँग पनि दुइटैसँग डिस्टर्ब हुने ग्रह परे, तर के भने सम्बन्धित व्यक्तिलाई संरक्षण गरेर दुइटै व्यक्तिले लाभ पाउने, यति बुझ्नु होला।
आमाले आमासँग बस्यो भने नि।
सम्बन्धित व्यक्तिबाट आमाले पनि लाभ पाउने, बुवाले पनि लाभ पाउने। आमाको पाटो 100% आमाले लाभ पाउने, त्यसपछि बुवाको पाटो 99% बुवाले लाभ पाउने। लाभ पाउने सम्बन्धित व्यक्ति दुइटै बाबु आमाले हो, तर फेरि बाबु आमासँगै यो ग्रहले डिस्टर्ब बनाएको हो।
यस्तो यसमा पनि त सकारात्मक प्रचार त बढी आमाको भयो नि त, अन्त विवाह गरे पनि। अनि व्याख्या गर्दै जाउँ।
त्यस कारणले गर्दा अब त्यसपछि भनेको हामी कसैको पनि राजयोग परो, जो आज भएका विश्वमा नेताहरू छन् नि, ती व्यक्ति राजयोग परेर नेता भएका हुन्।
12वटा भाव हुन्छ कुण्डलीमा कोठा,
किनभने आज हामीले नेता बन्छु भनेर हुँदैन, राजयोग पऱ्यो भने हुन्छ, नभए हुँदैन। त्यस कारणले गर्दाखेरि त्यस्ता योगहरू पर्नुपर्दछ। त्यो योगलाई सपोर्ट कसले गर्नुपर्दछ भने समयले। समय अनुकूल छ कि प्रतिकूल छ भनेर भनिन्छ नि त। आज हाम्रो केही नेताहरू अनेकौँ किसिमको लडाइँ गर्दा पनि त्यो लडाइँको प्राप्ति गरेको हुँदैन, किन समय प्रतिकूल छ। जो व्यक्तिलाई हटाउन खोजिन्छ, जुन व्यक्तिलाई केही गर्न खोजिन्छ, त्यो व्यक्तिको समय अनुकूल छ। जो व्यक्ति हटाउन खोज्छ उसको समय प्रतिकूल छ। त्यस कारणले गर्दा समय भनेको अनुकूल कि प्रतिकूल है, हामीले त्यो योग लिएर जन्मियौँ न, हाम्रो समय अनुकूल कि प्रतिकूल छ। अहिले के छ भने उहाँको जुन समय हो, यो उहाँको समय भनेको विशेष गरेर बृहस्पतिले गर्दा अनुकूलताको समय, अनि जुन भद्रिका भन्छौँ हामीले, भद्रिका भनेको बाणी भाव, बाणीको माध्यमबाट नाम चल्ने। र भोलि के हुन्छ भने फेरि उल्काको बेला आउँछ, उल्काको बेलामा केही रोकिए जस्तो भए तापनि फेरि सिद्धाको पालो आउँछ।
भनेपछि बोलेरै प्रसिद्धि कमाउने।
सिद्धाको पालोमा एकचोटि फेरि अथाह नाम हुने खालको, सम्पत्ति हुने खालको त्यो योग हुन्छ
यो समय अनुसार नै बताइदियोस्, टाइम फ्रेममा जाउँ, कति कति सालमा के के हुन्छ।
होइन। यस्तो हुन्छ। 2000 मैले त्यही भएर बताएको 10 वर्ष 8 महिनाभित्रमा बृहस्पतिको बेला जुन प्रतिष्ठा दिने, अहिले भनेको 9 वर्ष पुरा भएर 10 प्रवेश मात्र हो, 10 वर्ष 8 महिना भनेको छ एउटा राम्रो पाटो उनको उमेरबाट। अर्को भनेको के भने भद्रिका भनिएको छ। भद्रिका 2081 सालसम्म भद्रिका रहन्छ। भद्रिका भनेको भद्र हो, शुभ ग्रह हो, वाणीको माध्यमबाट नामधाम चल्ने हो। त्यस कारणले गर्दा समयको अनुकूलता भएको हुनाले त्यसपछि भोलि फेरि एउटा राम्रो विशेष समय उहाँलाई आउँदैछ, जुन समयमा भनेको नाम सम्पत्ति अथवा सम्पत्ति हुने दिन फेरि पनि भविष्यमा आउँदैछ। त्यस कारणले गर्दा कुण्डली भनेको अति राम्रो कुण्डली लिएर आउनुभएको हो। उहाँका कमजोरी थुप्रै हुन्, विद्याको कमजोरी, स्वास्थ्यको कमजोरी, माताको कमजोरी, पिताको कमजोरी, कमजोरी थुप्रै हुन्। तर योग चाहिँ के हो त भन्दा जम्मा दुईटा योगले विशेष काम गरेको छ। त्यो भनेको बाणी भावमा उच्च ग्रह आएर शुक्र बसिदिएका छन्, बाणी भावको मालिक द्वितीय तृतीय भावमा आएर बृहस्पति बसेका छन्।
भनेपछि बोलेरै खाने प्रसिद्ध हुने।
त्यस कारणले गर्दा यति एउटा योग कलाकारिता योग, जो कि मैले भने लता मङ्गेशकरको योग कुण्डली पनि लगभग भनेको द्वितीय भावको मालिक बाणी भावको मालिक तृतीयमा बसेको हुनाले जुन नाम भयो त्यो योग भनेको यहाँ प्राप्त छ।
अनि यो शनि प्लस बुध भनेर यहाँले 78 साल 2 महिना 12 गतेसम्मलाई इङ्गित गर्नुभएको छ।
अब अन्य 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 अशुभ होइन, यो मसिना कुराहरू भनेको मैले आफूलाई बोल्नको लागि टिपेको हुन्छु होइन, त्यो सबै व्याख्या गर्नुपर्छ भन्ने हुँदैन।
हजुर, ए हजुर,
किन यो किन टिपिन्छ त भन्दा मलाई बोल्नको लागि आधारलाई सजिलो होस्।
अब ठिक छ ठिक छ ठिक छ गुरुदेव, म एकछिनपछि यहाँपट्टि फर्किन्छु। र यसबाट के बुझियो भने सचिन बाबु अहिले वास्तवमा उहाँलाई पारिवारिक सुख शान्ति त्यति नमिले पनि उहाँलाई भव्य रूपमा जुन प्रसिद्धि मिलेको छ त्यसको कारण पनि कुण्डली हो। स्वास्थ्य अवस्था उहाँको त्यति गतिलो देखिँदैन, शरीर अलि जिलिगान्टे जस्तो छ, माफ गर्नुहोला, उहाँको शरीर त्यति विकसित हुन सकेको छैन, न्युट्रिसनको कमीले हो कि भन्ने कुरो पनि यसले व्याख्या गर्यो। त्यसै गरी उहाँलाई शिक्षा यथेष्ट नहुनुको कारण उहाँका समकालीनहरू 4-5 कक्षा पढ्न थालिसके, उहाँ भर्खर युकेजी एलकेजी, त्यसको कारण पनि कुण्डली नै रहेछ। र यी यावत कुराहरू पिता माताको सम्बन्धदेखि सबै कुरो व्याख्या गरिसक्नु भएको छ। गुरु कस्तो छ उहाँले? अब चिन्तामणि गुरुतिर म फर्केँ।
होइन,
गुरु सोमप्रसाद नेपालज्यूले गरेको व्याख्या चिन्तामणि पोखरेल गुरुलाई कस्तो लाग्यो?
100% सही हो उहाँले गरेका व्याख्याहरू।
हजुर, अलिक ठुलो आवाज। हजुर,
अब मैले त अघि पनि भने अर्को मिडियामा उहाँको चाहिँ लग्न स्थिर पर्यो, उहाँले आफ्नो धुनलाई कहिले पनि बदल्नुहुन्न। राशि सचिन बाबुले चर राशिमा चाहिँ उहाँको जन्म भएको हुनाले यो चर भनेको के भने मोस्टली चेन्जेबल हो।
सचिन बाबुले
गीत गाउँदाखेरि भाका अनेक बदली बदली गाउने, कुरा गर्दाखेरि पनि चाहिँ अनेक तरिकाका विधामा कुरा गर्ने। अब उहाँको अहिले तत्क्षणलाई शिक्षा चाहिँ प्रारम्भिक शिक्षा त्यति नराम्रो त नहुनु पर्ने हो, किन भन्नु भनेदेखि प्रारम्भिक शिक्षाकै मालिक पनि त्यति नराम्रो छैन र त्यहाँ पनि उच्चको घर आएर बसेको छ।
होइन, पढ्दा त राम्रै नतिजा आउँछ, पढ्नै पाउनु भएन।
अब यो उच्च शिक्षाको अलिकति बिए बिएडसम्मको शिक्षालाई चाहिँ बुध गएर अलि सायद अर्थ पनि हुन सक्छन् यहाँ अगाडि। अब सुस्वास्थ्यको बारेमा पछि मैले त भनिहालेँ नि, अलिकति पानीको के भन्नु भनेदेखि चिसो बाडा उहाँलाई हुने बिमारीले छिटै पक्रिन्छ, कारण राहुको पनि यहाँ दृष्टि परे हुनाले। रोगरिणी शत्रु घरमा आफ्नै घरमा चन्द्रमा राम्रा छन्, प्रफुल्ल छन्, राजा महाराजाको जस्तो मुस्कान दिएर कुरा गर्छन्, त्यो आफ्नो ठाउँमा रह्यो। तर चिसाको जाने सिम्पल छ उनको शरीरमा। अर्को कुरा लग्नको मालिक भाग्यभावमा उच्च हुनु भनेको आफैमा राजयोग हो। भाग्यभावको मालिक धनभावमा उच्च हुनु भनेको अर्को राजयोग हो। अनि जो जिब्राको बाणीको सरस्वतीको क्षेत्रको मालिक चाहिँ नि श्वास नलीको तल गएर चाहिँ नि फोक्सासम्म जाने बाटामा गएर यो भावका हिसाबले त्यो भन्छ, त्यो बस्नु भनेको त्यो पनि राजयोग हो। कहिले धुन निकाल्नुभन्दा पहिला गरेर निकाल्छ नि किशोर कुमारहरूले, त्यो निकाल्ने भाव हो यो। त्यो भएको हुनाले बोलीबाट, शरीरको मुभमेन्टबाट, भन्नाले नाचगानबाटै दुइटैबाट उहाँले प्रसिद्धि पाउनुहुन्छ, यसमा कोही दुई मत छैन। उहाँको चाहिँ फेस रिडिङ हेर्दा उहाँको अब मैले घाँटीभन्दा उँधो त देख्न पाइनँ, अब घाँटीभन्दा माथि पनि उहाँको चाहिँ चेहरा भरिलो राम्रो, अब देख्दै चाहिँ माया लाग्दो, निधार ठुलो, भाग्यमानीको लक्षण लिएर आएका, कानका चाहिँ बनावटहरूले पनि भाग्यमानीका लक्षण लिएर आएका छन्।
यसो गरौँ न, अब शरीर शास्त्रज्ञ तपाईँ सामुद्रिक शास्त्र अर्थात् हस्तरेखामा पनि निकै विशिष्टता हासिल गरेको नेपालको व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर,
यो एकचोटि क्यामेरामा खिचिदिउँ, हुन त तपाईँहरूले यसको स्क्रिनसट लिनुभएको छ, तैपनि एकचोटि।
अलिक क्लोज लगाएर दिनु न भने है, दिनु त।
हजुर,
ल ल भयो, हामी राखिदिन्छौँ।
भयो भयो, होइन उहाँहरूले राख्नुहुन्छ। यसलाई जस्तो यो अनुहारै अनुसार यो दन्तलहर देखिन्छ होइन, अब अनारको दाना जस्तो आँखा, नाक, मुस्कान, तालु, कपाल, यो आधारमा केही व्याख्या गर्नुहोस्।
हजुर,
ओठ,
अब यहाँको यो जल तत्त्व प्रधान चाहिँ चेहरा देखिन्छ।
हजुर,
चेहरा पाँच प्रकारका हुन्छन्, अग्नि तत्त्व, वायु तत्त्व, पृथ्वी तत्त्व, त्यस्तै मध्येको एउटा जल तत्त्वको चाहिँ छ। जल तत्त्वको मान्छेले धेरै मिहिनेत गर्न सक्दैनन्, तर बुद्धि विवेक लगाएर काम गरेर जनमानसलाई प्रभाव पारेर चाहिँ खाने किसिमको चाहिँ भाग्य लिएर आउनु भएको छ। अब उहाँको चाहिँ यो मकर राशि बसेको ठाउँ पनि राम्रो छ, त्यो उसमा कुण्डलीमा द्वादश परिरहेछ, फेरि पनि यसले पनि चाहिँ सपोर्ट गरिरहेछ। अब फेस रिडिङको हिसाबले उत्कृष्ट चाहिँ के भन्नु भनेदेखि फेस अट्र्याक्टिभ चाहिँ चेहरा लिएर आउनु भएको छ। हेर्नु न कति राम्रो दाँत छन्, सुरपरे 32वटै दाँत होलान् यो बच्चाको। र भोलि प्रसिद्धि चाहिँ दिने भनेको दुईवटा राजयोग छन्, यो दुईवटा राजयोगले यिनलाई अथाह प्रसिद्धि दिन्छ। सुस्वास्थ्यको कुरा, पढाइको कुरा, अब कुनै पनि कुरा सबै चाहिँ 32 लक्षणले युक्त हुँदैन। चन्द्रमाका पनि चाहिँ के भने यो घट्ने बढ्ने हुन्छन्, दाग हुन्छ भने जस्तो हो।
दाग हुन्छ।
तर यिनलाई प्रशस्त पैसा र प्रसिद्धि आयो भने अरू बाँकी कुरा त ती प्रसिद्धि र पैसाले किन्ने कुराहरू त किन्नलाई के गाह्रो भयो र?
हजुर गुरुदेव, अरू थप केही व्याख्या गरौँ?
सोमप्रसाद नेपालजी।
हजुर, अब उहाँको बारेमा मेन 12वटा कोठा राशिहरूको बारेमा त बताइएकै छ होइन। समय भनेको एकचोटि आयो, राम्रो समय आयो, भोलि भविष्यमा फेरि पनि आउँदैछ, उच्च ग्रहको समय फेरि पनि आउँदैछ, बिचमा कता कता थोरै अहिलेको तुलनामा केही कमी हुन सक्ने, त्यसपछि फेरि उठेर जाने परिस्थिति भएको छ। त्यस कारणले गर्दाखेरि सम्बन्धित व्यक्तिले जो अहिले नाम चलो नि, जुन बाणीको भावले चलो, त्यो अनुसारको यो कुण्डली भयो कि भएन त भन्दा हामीले विचार गऱ्यौँ, त्यो ठिक्क मिलेको हुनाले हामी विश्वस्त छौँ। हामी कसैको पनि राजग्रह
जस्तो यहाँलाई मैले जानकारी गरौँ, मैले 4 घन्टा लगाएर निकै मेहनत गरेर 6 फेब्रुअरी 2012 को 8 बजे, बिहान 8 बजे जन्मिएको भन्ने मैले पत्ता लगाएँ। अर्थात् 2068 साल माघ कति गते, तदनुसार यहाँ हामीले लेखेकै छौँ, माघ 23 गते उहाँ जन्मिनु भएको रहेछ।
केही छैन।
भन्नाले यी कुराहरू जन्म र जन्म समयको आधारमा यहाँहरूले कुण्डली तय गर्नुभयो नि त। हजुर,
अब कुनै पनि व्यक्तिको हामीले ज्योतिषशास्त्रमा बोल्दै गर्दाखेरि हाम्रा जति राजा महाराजाहरू, हाम्रा जो नेता, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, धनी धनाढ्य व्यक्तिहरू, कलाकार व्यक्तिहरू, यिनीहरूको कुण्डली कस्तो हुँदा चाहिँ त्यो हुँदो रहेछ, त्यो ठाउँमा पुग्छ त होइन। अब त्यहाँ जान्छु पुग्छु त सबैले भन्छन्, तर कस्ता व्यक्ति पुग्छन् त भन्दा जसले त्यो क्षेत्र चाहेको छ त्यो क्षेत्र बमोजिमको योग आयो आएन, जन्म लिँदा त्यो योग आयो आएन, त्यसलाई त्यो योग आयो भने अनि त्यसपछि समय चाहियो।
ल ठिक छ, यसको व्याख्या गरौँ। अब सचिन आफ्नो बुवासँग बस्छन् कि आमासँग?
अब मैले के भने भनेदेखि विशेष गरेर यी दुइटै भनेका चाहिँ बाबुआमा दुइटैको लागि लाभ भयो। एकचोटि डिस्टर्ब भए तापनि अब चतुर्थ भावमा केतु भएको हुनाले, दशम भावमा राहु भएको हुनाले यो कुरा पहिले हामीले व्याख्या गरिसकेको हुनाले एउटै कुरा दोहोरिनु पनि उपयुक्त हुँदैन।
यिनको सौतेली मामिलो किन पर्यो? भन्नाले कोसँग अब बस्ने सम्भावना रह्यो?
त्यसका के हुन्छ भने आमाको पोइन्ट भनेको 100% भने मैले, बुवाको पोइन्ट भनेको 99%। अब यसैबाट छुट्याउन अब प्रतिशतले नै भनिहाल्छ होइन।
भन्नाले आमापट्टिकै लोयल्टी, सचिनको मन आमातिर ढल्क्यो बढी।
किनभनेदेखि आमा सबभन्दा किनभनेदेखि चन्द्रमा पनि त उच्च भनेको आफ्नो घरमा बसेका छन्, त्यस कारणले गर्दा हो आमाको पाटो, आमाको साथ सपोर्ट त्यो भोलि आज डिस्टर्ब भए तापनि भोलि हुने सपोर्ट भनेको त्यहाँ रहन सक्छ।
भोलि आमासँग बस्न जान सक्छन् सचिन, अथवा आमासँग नजिक। अब सचिनको यो विदेश यात्रा चाहिँ के होला जस्तो उनको
सचिनको विदेश यात्रा हुन्छ, लग्नको मालिक चाहिँ भाग्यभावमा गएर उच्चको भएर बसेको छ, यहाँको मालिक धनभावमा उच्चको भएर बसेको छ। अनि लग्नेशले धनेशलाई सप्तम दृष्टिले प्रेमको दृष्टिले हेरेको छ। यो भनेको अविच्छिन्न राजयोगको कुण्डली हो धनको लागि। अरू सुस्वास्थ्य पढाइको कुरा छोडेर
अब त्यो भएपछि सचिनको शारीरिक विकास हुन सक्छ कि सक्दैन? उनी जस्तो अहिले एकदम 10 वर्षको उमेरमा पनि यथेष्ट शरीर बढेको देखिएन, प्रोटिनको कमीले होला, न्युट्रिसनको अभावले होला, के होला त?
यो स्वास्थ्य विकासको बारेमा चाहिँ डिस्टर्ब नै छ, किनभने सप्तम भावको मङ्गलले लग्नलाई देखेको छ, त्यस कारणले गर्दा लग्न भनेको शरीर हो। एक त पाप ग्रहको लग्न पनि परेको छ र मङ्गलको दृष्टि छ, त्यस कारणले गर्दा स्वास्थ्यको बाटोमा त्यो भनेको चाहिँ अलिकति स्वास्थ्यमा बाधा हो।
राम्रो उपचार गर्नु पर्यो। ल पत्रकार मित्रहरू, अरू केही जिज्ञासा छ?
सोध्ने भए सोध्ने,
अब अन्तिममा छौँ होइन, कान्छी आमाबाट माया प्रेम पाउन सक्छन् कि जेठी आमा?
उनले आफ्नै आमाबाट माया प्रेम पाउँछन्। अहिले यिनी अलि टिन एजमा पनि प्रवेश गरिसकेका छैनन्। 14-15 वर्षबाट यिनी आफ्नै वास्तविक जसको कोखबाट यिनी जन्मे ऊ आमासँग बस्छन्। त्यसो भएको हुनाले यिनी कान्छी आमाको कुरा नगरौँ, आफ्नी जो जन्मदाता आमा हुन् उनीसित बस्छन् पछि भविष्यमा।
बुबालाई के होला? बुबाको अब बुबासँग बस्नलाई अब हुन त अब सँगै बुबासँग अहिले त बसिरहेको छन् बुबाले।
भाग्यमानी बाबुले मात्रै छोराको कमाइ खान्छ भनेर आफूलाई एउटा भाग्यमानी उनले घोषित गरिसके छन्। उनी भाग्यमानी?
भाग्यमानी त स्वत भाग्यमा ग्रह बसेपछि स्वत भनिहालियो होइन, त्यसलाई त केही भएन। तर के भने बाबुआमा भनेको चाहिँ त्यो बच्चाको माध्यमबाट बाबुआमा चाहिँ भाग्यमानी हुने भयो।
तेजेन्द्रको कुरा, बुवासँगको सम्बन्ध चाहिँ कस्तो देखिन्छ पिताको घरमा हेरौँ त।
अब त्यो भनिसकेँ त मैले, त्यो दुइटै भनेको डिस्टर्ब हो।
ए हजुर, ल
बुवा आमाको पाटो डिस्टर्ब हो र त भयो, त्यस कारणले गर्दा बुवा आमाको पाटो डिस्टर्ब हो, स्वास्थ्य सुखको पाटो डिस्टर्ब हो। के हो? एउटा भनेको बाणीको माध्यमबाट धन आर्जन, कलाकारिता क्षेत्र राम्रो, त्यो पाटो भनेको सबभन्दा राम्रो त्यही हो। नराम्रो त दुई चारवटा हामीले भनिसक्यौँ।
लता मङ्गेशकरको जत्तिकै प्रसिद्धि किशोर कुमारको जस्तै गायन हुन सक्ने सम्भावना देखियो।
अब उनको आफ्नो बुद्धि
ओके, सबै कुराहरू
हजुर,
विवेकले चाहिँ अब आफूले निर्णय गर्न नसक्न जाने अहिले जस्तो छन् एज it is बस्छन्, पछि उनी आफ्नी जन्मदाता आमाकै पासमा गएर बस्छन् र आमालाई चाहिँ
सकियो होइन।
ल धन्यवाद। म पुण्य गौतमले अब यसलाई भिड पार्न चाहन्छु।
ओके, धन्यवाद।
सुप्रसिद्ध ज्योतिषी बसौँ, सिद्धिसकेका छैन। सुप्रसिद्ध ज्योतिषी सोमप्रसाद नेपालज्यू, त्यसै गरी चिन्तामणि पोखरेलज्यूलाई आफ्नो बहुमूल्य समय यहाँ खर्चिनु भएकोमा विशेष आभारी छौँ। तपाईँको कार्यालय कहाँ छ र फोन नम्बर बताइदिनु होला।
मेरो जयबागेश्वरीको ओह्रालामा कर्मदर्शन भन्ने कार्यालय छ। मेरो फोन नम्बर त्यहाँ एनसेलको झ्याप्प टिप्ने भएको हुनाले म एनसेलको नम्बर दिन चाहन्छु। 98130981309154 8।